लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ हामीले आजको समग्र नेप्सेको विषयमा कुरा गर्नेछौँ र आजको भिडियो चाहिँ विशेष गरेर यो हप्ताको आज नेप्सेको चाहिँ लास्ट डे हो। सो सुरुमा हामी नेप्से इन्डेक्स हेरौँ। आज बजार 2636मा क्लोज भएको छ। 0.0 अङ्कको 0%को वृद्धि रह्यो। तपाईँले हेर्नुहुन्छ भने सामान्य 4 अङ्कको वृद्धि भएको छ। 4 अर्ब प्लसको आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। 131वटा कम्पनीको सेयर मूल्य पोजिटिभ भयो, 15वटा चाहिँ आज न्युट्रल नै रह्यो। त्यस्तै गरेर 116वटा कम्पनीको स्टक चाहिँ आज के भएको छ त भन्दाखेरि आज 116वटा कम्पनीको स्टक चाहिँ घटेको छ। आजको टप गेनरमा तपाईँले यो सानबीलाई देख्न सक्नुहुन्छ, त्यस्तै एसवाई प्यानल अनि केकेएचसी, त्यस्तै एसएआइएल, त्यस्तै बिएचसिएल, एकेजेसिएल, टिपिसी, त्यस्तै डिएचइएल, एसएसएचएललाई तपाईँले आजको टप गेनरमा देख्न सक्नुहुन्छ भने आजको टप लुजरमा एसएमएचएल, त्यस्तै आइएचएल, त्यस्तै जिएमएफपिएस, एनएचडिएल, एएचएल, त्यस्तै एसएफसिएल, जिएफसिएल, आज यो नेपाल रिपब्लिक होइन नेपाल वेयर हाउसिङ कम्पनीको पनि बढेको छ, बङ्गाल, त्यस्तै गरेर यो आज 3 स्टार हाइड्रोको घटेको छ, बढेको छैन घटेको छ है। आज धेरै टर्नओभर आउनेमा एसवाई प्यानल देखियो, बन्दीपुर, सानवी, सागर डिस्टिलरी, शिवम, यो श्रीनगर एग्रिटेक, त्यस्तै गरेर तपाईँको मञ्जुश्री फाइनेन्स र आदि, बिएसपिएल, त्यस्तै बङ्गाललाई तपाईँले आजको टप टर्नओभर हुने स्टकमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। र अब यो हामीले हेरिसकेपछि चाहिँ अब हामी यो चार्टतिर जाउँ। चार्टतिर चाहिँ यहाँ गएर हामीले चार्ट हेर्ने हो भने चाहिँ यो नेप्से अल्फाको चार्ट हामीले हेर्न सकिन्छ। तपाईँहरूले यदि फ्रीमा चार्ट हेर्न खोज्दै हुनुहुन्छ भने यो नेप्से अल्फा छ। नेप्से अल्फाको चाहिँ फ्रीमा तपाईँले चार्ट हेर्न मिल्छ है, तपाईँहरू नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने। र आजको मार्केटको एक्सपेक्टेसन हामीले हिजो जे भनेका थियौँ त्यो नै भइराखेको छ। आज हिजो नै मैले अब तपाईँलाई के भनेको थिएँ भन्दाखेरि सुरुवाती चरणमा आज बजार घट्न सक्छ, त्यसपछि लास्ट आवरतिर गएर माथितिर क्लोज हुन सक्छ र बजारमा एक प्रकारको पोजिटिभनेस लास्ट आवरमा देखिन सक्छ भनेको थिएँ। लास्ट आवरमा एउटा पोजिटिभनेस देखियो, एउटा ह्यामर क्यान्डल जस्तो पनि बनेको छ। अब हाम्रो सपोर्ट लेभल जहाँनिर रहनुपर्ने थियो यो 2630 को एरियालाई हामीले एउटा सपोर्टको लेभल मानिरहेका छौँ र त्यो एरियालाई अहिलेको लागि बजारले चाहिँ अब सपोर्टको लेभल चाहिँ मानेको तपाईँले देख्न सक्नुहुन्छ। यो एरिया हाम्रो सपोर्ट एरिया भनेर भनिराखिएको छ। अब अलिकति यो सपोर्ट एरिया पनि ब्रेकआउट गरेर आज आयो, तर क्लोज चाहिँ सपोर्टभन्दा माथि नै भएको हामीले देख्न सक्छौँ। र अब आज पनि बजार एउटा पोजिटिभनेस भयो। अब यो जस्तै ट्रेन्ड अनुसार हेर्ने हो भने अब यो ट्रेन्ड चेन्ज भएको हो भने जस्तै यहाँनिर 2 दिन घट्ने 2 दिन बढ्ने भयो, अब एक दिन बढ्ने 2 दिन घट्ने ट्रेन्ड हो भने आउने सन्डेको बजार पनि पोजिटिभ नै हुने चान्सेस चाहिँ धेरै रहन्छ। तथापि यो एउटा झन्नै झन्नै इन्डिसिजन जस्तो पनि छ, एउटा सपोर्ट चाहिँ राम्रो लिएको छ। अब यो 2630 को एरियामा यदि मार्केटले सपोर्ट लिन्छ र योभन्दा मुनि आएन भने चाहिँ बजार नेक्स्ट हाईको लागि रेडी छ, तयार छ भन्ने अर्थमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब ट्रेन्ड लाइनको कुरा गर्ने हो भने पनि ट्रेन्ड लाइन पनि ठ्याक्कै नै मिलेको हामीले हेर्न सक्छौँ। यहाँबाट ट्रेन्ड लाइन खिचेर हेर्छौँ भने पनि यसरी हेर्दाखेरि पनि ट्रेन्ड लाइनले पनि लगभग काम गरेको नै हामीले देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि अब यो ट्रेन्ड लाइनलाई यदि फलो गर्छ भने अबको बजार यहाँबाट माथि जानेछ। यदि यो ट्रेन्ड लाइन ब्रेकआउट गर्छ अथवा सपोर्ट लेभल ब्रेकआउट गर्छ भने फेरि एकचोटि 2600 को आसपाससम्म बजार नआउला भन्न सकिँदैन। अब यसपछिको हाम्रो बजारको नेक्स्ट टार्गेट भनेको अब यो माथिकै हाम्रो टार्गेट हो हैन। अबको बजारको नेक्स्ट टार्गेट भनेको यो 2685को 2670 अथवा 2680को एरिया चाहिँ अबको हाम्रो बजारको नेक्स्ट टार्गेट रहेको छ। पहिला त अब यो यसलाई ब्रेकआउट गरेर जानु पर्यो 2650लाई। अब यसलाई त नर्मल्ली यो त एउटा सपोर्टकै रूपमा हामीले हेर्न चाहिँ सकिन्छ। अब सन्डेको बजार पोजिटिभ हुने सम्भावना देखिन्छ।
तथापि नहुन पनि सक्छ। अलिकति झन्डै झन्डै इन्डिसिजन जस्तो बनेको कारणले गर्दाखेरि अलिकति चाहिँ दोधार चाहिँ छ। त यसको मतलब चाहिँ अलिक पर्ख हेरेको अवस्था छ। यो एमएसिडी हेर्ने हो भने एमएसिडीले पनि पोजिटिभनेस नै अब स्टिल क्रिएट गरेको छ। अहिलेसम्म त्यस्तो सेलिङ सिग्नल नै जेनेरेट गरिहालेको छैन एमएसिडीले। अब अरू अब जस्तो हामीले हेर्ने भनेको थुप्रै हेर्न सकिन्छ। अब बोलिङ्गर ब्यान्डहरू पनि हेर्न सकिन्छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डमा पनि अब तपाईँले हेर्नुहुन्छ भने यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा ट्रेड भइराखेको छ। यदि अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तल आयो भने यो मिडल ब्यान्ड, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म चाहिँ आउन सक्ने चाहिँ चान्स रहन्छ भनेको 2600 नै हो हैन। त्यो कारणले गर्दाखेरि अब अहिले अब यो सन्डेको बजारले चाहिँ विशेष गरेर निर्धारण गर्नेवाला छ कि अब बजार यसलाई ब्रेकआउट गरेर माथि जान्छ अथवा यसलाई सपोर्ट लिन्छ हैन, अथवा यो एरियामा एउटा सपोर्ट लिनको लागि एक दिन घट्ने एक दिन बढ्ने सिचुएसन पनि क्रिएट गर्न सक्छ बजारले है। हामीले हेर्दै जाँदाखेरि अब यो अवस्थामा अब अहिले यो साइडवेज प्याटर्न नै हो, मैले तपाईहरुलाई भनिराखेको छु। अहिले बजारले साइडवेज क्रिएट गरेको छ। यसरी बजारले साइडवेज क्रिएट गरेपछि चाहिँ बजारले एउटा हाई बनाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ पहिलाको यहाँनिरको इतिहास हेर्ने हो भने पनि यो हाई हुनुभन्दा यस्तै साइडवेज क्रिएट गरेको थियो अनि योभन्दा अगाडि पनि यसरी क्रिएट गर्यो। त्यसपछि योभन्दा अगाडि पनि तपाईले हेर्नुभयो भने योभन्दा अगाडि पनि क्रिएट गरेको देख्न सकिन्छ। अझै यो लामो समय जिगज्याग जिगज्याग भएको देख्न सकिन्छ। सो बजार बिस्तारै बिस्तारै तयार हुँदैछ भन्ने अर्थमा चाहिँ हामीले यसलाई हेर्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छ। सो तपाईहरू तयार रहनुहोला। अब ट्रेड गर्दाखेरि तपाईहरूले एकदमै स्टडी गरेर तपाईलाई यदि भनौँ न तपाईलाई ट्रेड गर्न आउँदैन, इन्ट्री र एक्जिट गर्न आउँदैन भने चाहिँ तपाईले ट्रेड नगरेकै राम्रो। बट तपाईले आउने बुलको लागि चाहिँ विशेष गरेर तपाईले सेयर किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ बुलको लागि चाहिँ पक्कै पनि मैले तपाईहरूलाई बारम्बार भन्दै आइराखेको छु, यो एउटा सेकेन्ड राम्रो अपर्च्युनिटी हुन सक्छ तपाईहरूको लागि। जसरी हामीलाई यो 1800 तिर राम्रो अप्सन दिएको थियो बजारले, त्यसरी नै अब अहिले यो 2500 देखि यो 3000 को बिचमा पनि बजारले एउटा राम्रो अप्सन चाहिँ दिइराखेको छ। अब भनौँ ल, अब 2200 देखि बजार यो 2200 होइन 1800 देखि बजार तल नआइकन हामीले हेर्ने हो भने होइन, अब यो 1800 तिर बजार यसरी खेल्यो खेल्यो। अब यसपछि यो 1800बाट माथि गएको 2200लाई ब्रेकआउट गरेर 2400 भनेको 200 अङ्कको डिफ्रेन्सेसमा बजार ट्रेड भएको छ। अब यदि यो फेरि 2700 भन्दा माथि बजार टिक्यो भने त्यसपछि चाहिँ हामीलाई अलिकति भनेको फेरि त्यसपछि 2400तिर बजार आउने सम्भावना अलिक कम रहन्छ। त्यसले गर्दाखेरि हामीले बीचबीचमा अपर्च्युनिटी मार्केटले दिएको बेलामा त्यो अपर्च्युनिटीलाई हामीले ग्र्याब गर्नुपर्छ। यहाँनिर हामीलाई दिएको थियो, त्यसपछि यहाँनिर पनि हामीलाई अपर्च्युनिटी दिइराखेको छ अहिलेको समयमा। सो यो अपर्च्युनिटीलाई यदि तपाईँ बुलको लागि अलिकति लङ टर्मको लागि स्टक बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब बुलको लागि तपाईँले बाई गर्दाखेरि कस्ता स्टकहरू बाई गर्ने भन्दाखेरि अलिकति तपाईँले फन्डामेन्टल भएका स्टकहरू होइन, फन्डामेन्टल भएको स्टकहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यो गर्दा जस्तो बुलको पिक पोइन्टमा पुग्नको लागि त तपाईँको अलि टाइम लाग्छ, त्यो बिचमा बोनस दिने खालको कम्पनीहरू छ भने तपाईँको खातामा बोनसहरू पनि थपिन्छ होइन। यो कुरालाई पनि तपाईँले ख्याल गर्न सक्नुहुन्छ। अलिकति अब लो क्याप कम्पनीहरू बोनस नदिने खालको पनि अलिअलि म अहिलेसम्म नबढेको स्टकहरू होल्ड गर्छु भन्नुहुन्छ भने त्यस्ता खालका स्टकहरूलाई पनि तपाईँले अलिअलि छान्न चाहिँ सक्नुहुन्छ। तर त्यस्ता खालको स्टकहरूमा एकदमै धेरै रिस्क पनि हुन्छ, बढ्दाखेरि निकै राम्रोसँग बढ्न सक्छ, घट्दाखेरि निकै राम्रोसँग घट्न सक्छ। अनि फन्डामेन्टल नभएको कम्पनीहरूबाट अलिकति बोनस खान चाहिँ गाह्रो नै हुन्छ है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।